छोटो जानकारी, छोटो सूचनामा पनि टीका धेरै पत्रकारज्यूहरूको उपस्थिति हुनु यो चाहिँ अलिकति क्युरियोसिटी भएको विषय भएको कारणले गर्दा हुनेछ। र मैले मेरो आफ्नो कुरा सुरुमा राख्छु, त्यस पछाडि यहाँहरूको प्रश्नहरू हैन उत्तर पनि दिन्छु। र कुरा मैले हिजोको घटनाबाट सुरु गरेँ। धरान उपमहानगरपालिकामा अहिले के भइरहेछ भन्ने बारेमा अब पुरै संसारभरि नै चासोको विषय रह्यो। अब यो हिजोबाट मात्रै सुरु भएको होइन, धेरै पहिलादेखि होइन, केही समय पहिलादेखि नै भइराखेको कुरा छ। तर मेन घटना चाहिँ अब हिजोको कुरा चाहिँ के भयो भने, म अब श्रमदानमा थिएँ यता नारायणको चोकको मासतिर, नारायण चोकदेखि स्वस्तिका चोकसम्मको त्यो नारायण पथको ड्रेनलाई इमर्जेन्सी बेसिसमा हामीले बनाउनै पर्छ भनेर लागिरहेको थियौँ र बिहानदेखि म त्यहाँ श्रमदानमा थिएँ। अनि अचानक फोन आयो, के भन्दै आयो भन्दाखेरि तुरुन्त आउनु पर्यो, यहाँ चाहिँ हाम्रो उपमेयरले भाँडभैलो गर्यो भन्ने खबर लिएर प्रहरी इन्सपेक्टर होइन हाम्रो चाहिँ नि मेघराजजी आउनुभयो, प्रमुख प्रशासकीय अधिकृतले त्यो सूचना पठाउनु भएको छ। अनि त्यसले गर्दा म त्यहाँबाट निस्केँ नि, तपाईँहरूलाई थाहा भयो होला अचानक निस्किने कारण त्यो। र अनि त्यो चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ अब त्यो 16 नम्बरको तारजालीको कुरा होइन, 16 नम्बरको जुन बहुभाषिक पाठशाला, जुन सिसाको घर छ, जुन भाइरल घर, त्यो घर अत्यन्तै सुन्दर घर, जहाँ चाहिँ नि भाषा भाषीको अध्ययन अध्यापन गराउनु पर्ने उद्देश्यले हामीले बनाएको। त्यसको उतापट्टि चाहिँ तपाईँको चाहिँ नि त्यो राखेको बार होइन, लगाएको बार एक पिस झरिसकेको थियो क्या है। त्यत्रो एउटा महत्त्वाकांक्षी योजना पनि हो त्यो हाम्रो होइन, सुन्दर तपाईँको चाहिँ नि एउटा योजना पनि हो, नयाँ कुरा, वान पिस है नै हो नेपालमा त्यो खालको घर। अनि उतापट्टि त्यो लगाएको तपाईँको वाल झरिसकेको थियो। त्यो प्राविधिकलाई तपाईँहरूले सोद्धा पनि हुन्छ है। म आइसकेपछि नगरपालिकामा मेरै कार्यकक्षमा कतिजना पत्रकार त क्यामेरा लिएर बसिराख्नुहुन्छ, मैले नगर्नु भन्दिनँ, त्यति पारदर्शी नगरपालिका बनाउन चाहेको छु मैले। सोद्धा हुन्छ झरेको थियो कि थिएन, स्थानीयलाई सोद्धा पनि। अनि त्यो एक पिस झरिसकेको कारणले अब त्यो हामीले तत्काल त्यहाँनिर हामीले जाली नलगाएको भए अस्ति तपाईँको चाहिँ नि 16 गते जुन जेठ 16 गतेको जुन एउटा भीषण वर्षासहितको बाढी आयो, त्यसले चाहिँ त्यो हाम्रो बारसार सबै भत्काएर मलाई लाग्छ आधी जति चाहिँ त्यो हाम्रो होइन के भन्छ अरे बहुभाषिक पाठशालाको आँगन खस्ने जोखिम थियो। त्यसले गर्दाखेरि हामीले इमर्जेन्सी बेसिसमा त्यहाँनिर जाली लगायौँ। जाली लगाउँदाखेरि अब त्यो खोलाको काम, खोला भनेको कुनै पनि वडाको हुँदैन है खासमा चाहिँ, खोला खोलै हो। अनि त्यहाँनिर के भयो त भन्दाखेरि अब काम गर्ने मान्छे एउटा उपभोक्ता, अब उपभोक्ता समिति गठन गरेर जालीको भुक्तानी दिने भन्ने प्रक्रिया हाम्रो अगाडि बढ्यो। बढ्दाखेरि काम गर्ने मान्छे एउटा होइन, तपाईँहरूको प्रश्नहरू रहन सक्छ, यही कुरामा चाहिँ छ है गाँठो, मेन गाँठो चाहिँ काम गर्ने मान्छे एउटा, घरमा बसेर अथवा त्यहाँ आउँदै नआउने भोलिको दिनमा चाहिँ तपाईँको होइन उसले नै अब भनौँ न फरक मत पनि राख्न सक्ने मान्छेलाई चाहिँ हामीले उपभोक्ता समितिको अध्यक्षता बनाउन सक्दैन थियौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो अभियानमा सक्रिय रूपमा सहयोग गर्दै आउनुहुने धरान 14 को प्रसाद राई होइन, उहाँलाई चाहिँ नि मैले अध्यक्ष बनाएर चाहिँ नि अगाडि बढाउँ भनेर चाहिँ त्यहाँनिर अरू श्रमदाताहरू होइन सत्य घले 16कै हुनुहुन्छ, उहाँहरू लगायतका चाहिँ मान्छे, चन्द्रकला उहाँकै हुनुहुन्छ, 16कै हुनुहुन्छ। हामीले त्यसरी चाहिँ एउटा उपभोक्ता समिति गठन गऱ्यौँ। त्यो उपभोक्ता समिति गठन गर्दा वडा अध्यक्षले साइन गरेको छ है, 16को वडा अध्यक्ष आफैले त्यो उपभोक्ता समिति गठन गरेको होइन। त्यतिखेर चाहिँ तपाईँको चाहिँ अब्जेक्सन गर्नु भएन उहाँले, काम सिद्धियो होइन। हामीलाई त्यति लामो जाली, त्यत्रो ठुलो मास परिचालन गरेर पनि हामीलाई 3 दिन लाग्यो, त्यति म्यासिभ काम भयो त्यहाँ है, त्यति म्यासिभ काम भयो। र प्राविधिक तपाईँको चाहिँ मूल्याङ्कन अनुसार 17 लाखको काम थियो त्यो चाहिँ 7 लाखमा भयो। 7 लाखको जाली के के लाग्यो होइन, जाली र ढुवानी, त्यसमा चाहिँ नि त्यति खर्चमा 17 लाखको काम गर्यो भनेर अस्ति सार्वजनिक परीक्षण पनि गर्यौँ। त्यो सार्वजनिक परीक्षणको लागि, सार्वजनिक सुनवाईको लागि म त्यहाँ जानुपर्ने कारण के रह्यो भन्दाखेरि वडा अध्यक्षले म त आउँदिनँ, साइन गर्दिनँ भनेर उहाँले चाहिँ अड्डी कसम 16 नम्बरको वडा अध्यक्ष है। उपभोक्ता समिति गठन गर्दाखेरि साइन गर्ने, अनि त्यहाँ के अरे फिल्डमा पनि आउने कहिलेकाहीँ होइन, आएको हो मान्छे, मैले देखेको छु त्यहाँ तपाईँको भिडियोमा पनि होला, इन्टरभ्यू पनि लिनुभएको छ होइन, आउँदैन आएको त होइन नि त। वडा सदस्यहरूले पनि सघायो। लास्टमा गएर चाहिँ के भनिदियो भन्दाखेरि म त परीक्षण गर्दिनँ, भुक्तानी दिनका लागि मैले सक्दिनँ भनेर चाहिँ उहाँले गरिसकेपछि के रहन्छ भन्दाखेरि कानुन त संविधान त जनप्रतिनिधि, कुनै जनप्रतिनिधिले उसको कर्तव्य पुरा गर्दैन भने होइन, त्यो कर्तव्य चाहिँ नगर प्रमुखले गर्न पर्छ, गर्न पाउँछ, गर्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँले गर्नुपर्ने काम गर्दिनँ कि गर्दिनँ भनिसकेपछि म आफै गएर, योभन्दा पहिलो कार्यकालहरूमा पनि त्यस्तो भएको छ होइन, हाम्रो चाहिँ नि इन्जिनियरिङको चाहिँ नि प्रशासन हेर्ने किरण भुजेललाई सोद्धा हुन्छ, योभन्दा पहिला पनि त्यो भएको छ भनेर उहाँले सार्वजनिक दिनुभएको छ। र योभन्दा पहिला पनि मेयरले होइन, योभन्दा पहिलाको कार्यकालको मेयरहरूले पनि अब त्यो त्यस्तो अवस्थामा चाहिँ होइन सार्वजनिक परीक्षण गरेर भुक्तानी दिएको भन्ने कुरा छ। र त्यो सबै कुरा भइसकेपछि त्यसमा फेरि उपमेयरले अनुगमन गरेर प्रतिवेदन पनि रेडी बनाएको छ होइन, ऊ आफै पनि गएर गरेको छ, तर त्यो प्रतिवेदन चाहिँ फेरि फिर्ता लिएको छ। कर्मचारीलाई धम्काएर, कर्मचारीलाई होइन थर्काएर त्यो प्रतिवेदन उहाँले लानु भएको छ है। गरिसकेको काम पनि उहाँले विथड्र गर्नुभयो, त्यो केसलाई कम्प्लिकेटेड बनाउनु खोजेको। र यसरी चाहिँ नि तपाईँको चाहिँ नि त्यो 16को अहिले भुक्तानी दिनका लागि कानुनी सल्लाह पनि हामीले लियौँ, सबै कुरा ठिक छ भनेर चाहिँ नि भुक्तानी दिने बेलामा, क्लिक गर्ने बेलामा चाहिँ हिजो म नभएको अवस्थामा, म नभएको समयमा होइन, प्रमुख प्रशासकीय अधिकृतलाई थर्काएर धम्काएर, लेखालाई थर्काएर धम्काएर, प्रशासनलाई धम्काएर एक खालको आतङ्क फैलाएर होइन, उपमेयरले जुन खालको चाहिँ नि हरकत हिजो चाहिँ नि त्यहाँनिर देखाएको छ, त्यसको चाहिँ नि जनताले मूल्याङ्कन गर्नुपर्छ है। काम गरिसक्यो, आफैले गर्यो, अनि गरिसकेको रिपोर्ट फेरि फिर्ता लियो, अनि त्यो फाइल कहाँ गयो भनेर त्यो फाइलमा लुकाउँछु, अख्तियारमा जान्छु, सतर्कता केन्द्रमा जान्छु भनेर पत्र लेखेर बसिराख्नु भएको छ अरे। मैले भनेको जाँदा हुन्छ है, जाँदा हुन्छ। म त देशको विकास गर्नका लागि, जनताको सेवा सुविधाका लागि चाहिँ नि मरिहत्ते काम गर्नलाई आएको मान्छे हो है, म काम नगरी बस्न सक्दिनँ, यो चिज हो। र 16 नम्बरकोमा यो छ र एकछिन फेरि त्यो घुमेर आउन सक्छ प्रसङ्गवश। अब विपदको बेलामा, विपदजन्य तपाईँको चाहिँ अवस्थामा हामीले लिनुपर्ने इनिसिएटिभ, हामीले गर्नुपर्ने काम फाल्टै खालको हुन्छ होइन। कहीँ बस्ती बग्दैछ भने हामीले बैठक बोलाएर निर्णय गरेर तपाईँको चाहिँ टेन्डर प्रक्रिया हालेर काम गरिँदैन होइन। पहिला काम गरिन्छ, त्यस पछाडि त्यसको चाहिँ प्राविधिक होइन, सार्वजनिक हित त मूल्याङ्कन त त्यहीँ भइहाल्छ, सार्वजनिक तपाईँको चाहिँ त भइहाल्छ त्यहीँ, त्यही बस्ती बग्दैछ, बस्तीको मान्छे सबै आइहाल्छ नि, सार्वजनिक तपाईँको चाहिँ मूल्याङ्कन त्यहीँ भइहाल्छ, प्राविधिक मूल्याङ्कन हुन्छ र त्यस पछाडि चाहिँ तपाईँको भुक्तानी दिने हाम्रो परिपाटी रही आएको छ। धरानमा मात्र होइन, नेपालभरि होइन, संसारैभरि त्यही हो। तर विपदको बेलामा गरेको कुराहरूलाई पनि उहाँले चाहिँ अब्जेक्सन गर्नुभएको छ। अब पुलको कुराहरू गर्नु, यो अब कर्पूरी न्युज त आएको छैन होला यहाँ होइन, कि छ कि छैन, आउँदैन होइन। कर्पूरी न्युजले पनि लगाएको थियो उतापट्टि बङ बङ हानिराखेको 5 नम्बरको होइन, बस्तीतिर खोला छिर्न आँटेको, पुल भत्किन आँट्यो है भनेर पुल माथिबाट बिचरा गएर खिच्नु त खिचेछ मेरो चाहिँ नि होइन, उ गर्नलाई होला। त्यसको भोलिपल्ट मैले आह्वान गरेँ, 16 गते त्यो भयो, त्यसको पर्सिपल्ट मैले चाहिँ आह्वान गरेर त्यत्रो जाली लगाइयो है। अब त्यो पनि तपाईँको छैन होइन, भुक्तानी दिनु हुँदैन भन्ने छ होइन, हाम्रो उपमेयरको कुरा अचम्म लाग्छ होइन। बाटोहरू जस्तै विष्णु पादुका जाने बाटो छ होइन, त्यसको पनि तपाईँको चाहिँ भुक्तानी प्रक्रियामा गन्ठङ गुन्ठुङ के के गर्दैछन् त्यसको बारेमा चाहिँ त्यसो टड्काएर आएको छैन। अब बस्ती जोगाउनका लागि हामीले चाहिँ जुन इनिसिएटिभ लियौँ होइन, जालीहरू जुन लगाइयो ती जालीहरूको भुक्तानी दिने प्रक्रियामा पनि खबरदार त्यहाँ देला भनेर चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृतलाई थर्काउने काम भइरहेको छ। अब यसलाई त्यो बस्तीवासीहरूले पनि होइन प्रश्न गर्नुपर्छ कि त त्यो जाली निकालेर लानु पर्यो होला फिर्ता होइन, अनि सोझाइवरी धोएर ल भएन है भनेर दिनु पर्यो होला। उपमेयरले मानेन होइन, अनुगमन गर्न मानेन, त्यसले गर्दाखेरि त्यसो भनेर भन्नु पर्यो होला। त्यो विधिमा त हामी जाँदैनौँ, त्यो कम्प्लिकेटेड त बनाउनु मिल्दैन होला। र यसरी चाहिँ तपाईँको के हो त भन्दाखेरि काम गर्नका लागि अप्ठ्यारो बनाउने काम चाहिँ उपमेयरले गरिराखेको अवस्था छ र केही वडा अध्यक्षहरू पनि त्यहाँ लाग्नु भएको छ हैन। अब यो कुरालाई चाहिँ धरानवासीले सबैले बुझ्नु जरुरी छ। अब जुन गैर कानुनी भनिराख्नु भएको छ नि उहाँले, गैर कानुनी सैर कानुनी केही पनि होइन है। सबै कुरा भइसकेर सब जस्तै नगरपालिकाले कुनै पनि काम उठान गरिसकेपछि लास्टमा गएर सम्झौता गर्छ। सम्झौता चाहिँ प्रमुख प्रशासकीय अधिकृतले गर्छ। प्रमुख प्रशासकीय अधिकृतले सम्झौता गरिसकेपछि त्यो त काम त हुन्छ। काम भइसकेपछि भुक्तानी दिने बेलामा चाहिँ होइन भुक्तानी नदिउँ है, जस्तै यहाँ अब जो दोकानमा खाइयो खाइयो होइन, चाउमिन मोमो पुरा मगाएर खाइयो, टन्न खाइयो, दिने बेलामा झगडा गर्यो, दिने बेलामा त दिन्न भनेर चाहिँ जिउ छाड्यो है। त्यो इज्जत फालाले गर्ने यो काम होइन हामीले गर्नु हुँदैन। धरान जस्तो चाहिँ एउटा नाम चलेको उपमहानगरपालिकाले भन्ने मेरो तर्क हो, तर उहाँको भनाइ त्यो खालको छ। अब तपाईँको चाहिँ नि कामको अनुगमन होइन नगर्नुको कारणहरू चाहिँ के हो त भन्दाखेरि मैले बुझेँ नि, के अरे मैले अघि भने नि तपाईँहरूलाई के छ भने उहाँको यो श्रम अभियानप्रति उहाँको अब्जेक्सन छ। बाहिरबाट भन्नु भएको छैन तर व्यवहारले देखाउँछ कि होइन। श्रमबाट गरेको कुरालाई गैर कानुनी भन्नुभएको छ। यो चाहिँ म सम्पूर्ण श्रमदाताहरूलाई होइन यो कुरा गम्भीर रूपमा बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। यसलाई यसरी लान सकिन्छ कि श्रमबाट गरेको कुरा गैर कानुनी भन्नुको मतलब श्रमदान गर्नु गैर कानुनी, देशको विकासका लागि पसिना बगाउनु गैर कानुनी भयो अब होइन। त्यो जाली लगाइयो, ढुङ्गा लगाइयो, त्यो के को लागि लगाइयो त? तपाईँहरूले आफ्नो घरको लागि गर्नुभयो त, हामीले आफ्नो घरको लागि गर्यौँ त। सार्वजनिक सम्पत्ति जोगाउनका लागि, सार्वजनिक हितका लागि हामीले त्यो गरिराख्दाखेरि श्रमदान नै गैर कानुनी हो भन्ने भाषा चाहिँ यहाँनिर तपाईँको उहाँले लगाउनु भएको छ है। श्रमदान नै गैर कानुनी हो भन्ने बित्तिकै श्रमदाता नै तपाईँको चाहिँ नि अनागरिक हो भन्ने अर्थ पनि लाग्न सक्छ। फेरि त्यहाँ यो देशको नागरिकले आफ्नो देश बनाउनका लागि, आफू हिँड्ने बाटो बनाउनका लागि, आफूले खाने पानीको पँधेरो बनाउनका लागि काम गर्न पाउने नैसर्गिक अधिकार हो। त्यो कुनै दलले, कुनै नेताले होइन, कुनै तपाईँको चाहिँ झ्यासे म्यासे मान्छेहरूले त्यसलाई गाली गर्न पाउँदैन, रोक्न पाउँदैन, रोक्दा रोकिँदैन, रोक्नु हुँदैन। म त्यो भन्न चाहन्छु। र अब उहाँले चाहिँ नि आफूले गरेको अनुगमनको रिपोर्ट तानेर लानु त्यो कहाँसम्मको कुरा हो होइन। अब शाखामा शाखामा गएर डाङडाङ र डुङडुङ कर्मचारीलाई चाहिँ नि थर्काएर हकारेर होइन त्यो आतङ्क सिर्जना गरेर फाइल तपाईँको चाहिँ नि खोसेर लानुको पछाडि के कारण छ? त्यसरी चाहिँ विधिसम्मत तरिकाले चाहिँ नगरपालिका चल्छ कि चल्दैन, यो कुराहरू हेर्न जरुरी छ। अब एकछिन तपाईँहरूको पनि प्रश्न आउँछ होला, तर त्यो आउनुभन्दा पहिल्यै मैले उत्तर दिइहाल्छु। खोलाको काम होइन कुनै वडाभित्रको काम होइन त्यो। जस्तै सर्दु खोलामा मैले काम गर्नु पर्यो, त्यहाँ उपभोक्ता समिति मैले कहाँबाट बनाउँ है? मैले काम गर्नु पर्यो सेउतीमा गर्नु पर्यो, तल पुलमा जङ्गलमा, उपभोक्ता समिति कहाँको आउने है? यस्तो एउटा साझा प्रोपर्टीको लागि उपभोक्ता समिति होइन। उपभोग भन्ने बित्तिकै एउटा यसको चाहिँ नि धेरै अर्थ लाग्छ है। जस्तै धनकुटा जाने बाटो होइन, कोशी राजमार्ग जुन छ नि, त्यसको उपभोक्ता को हो? त्यसको उपभोक्ता धरानवासी मात्रै हो? वडा नम्बर 2 को के अरे मान्छे मात्रै हो कि हामी धरानवासी मात्रै हो कि पाखरीबासतिर धनकुटातिर हिले कहाँसम्म जान्छन् तिनीहरू पनि हो भन्दाखेरि हामी जे जतिले उपभोग गर्छौँ त्यो सबै नेपाली नागरिक चाहिँ उपभोक्ता हो। यो उपभोक्ता भन्ने कुराको होइन व्याख्या विश्लेषणमा पनि हाम्रो तपाईँको प्रष्ट धारणा रहनु जरुरी छ। अब उपभोक्ता समिति भनेर भन्नुभएको छ, सर्दु खोलामा काम भएको छ है। वडा नम्बर 14 को एउटा श्रमदाता जो चाहिँ मरिहत्ते काम गरेको छ बिहानदेखि बेलुकासम्म, धेरै लामो समयसम्म उसको चाहिँ योगदान छ, त्यो मान्छेको अगुवाईमा श्रमदाता के अरे तपाईँको चाहिँ उपभोक्ता समिति बनाइयो। बनाउँदाखेरि सुरुमा वडा अध्यक्षको सहमति छ, काम गरौँ भन्ने छ है, सबै कुरा भयो, सम्झौता भयो, सबै काम भयो, काम सक्यो। पैसा दिने बेलामा मैले अघि भने जस्तो यहाँनिर होटलमा धेरै भात खायो, पैसा छैन, झगडा गयो, गयो, दिन्न भन्यो, इज्जत फाला जस्तो।
अब त्यो खोलाको काममा अरू पनि हामीले त्यसरी काम गरेका छौँ। जस्तै श्रम संस्कृति पार्कको welcome trust जाने तपाईँको चाहिँ नि आरसीसी बाटो, ढलान बाटो, त्यसको उपभोक्ता समितिको अध्यक्ष को हो? दत्त कुमार लिम्बू। दत्त कुमार लिम्बू कहाँको? धरान 15। त्यसको उपभोक्ता तपाईँको चाहिँ उसको भुक्तानी दिँदाखेरि कानुन सम्मत भयो होइन। थुप्रै त्यस्ता कामहरू हामीले गरेका छौँ। अहिले यो 16 नम्बरमै चाहिँ हलो किन अड्क्यो त भन्दाखेरि यसको पछाडि चाहिँ राजनैतिक षड्यन्त्रको गन्ध म चाहिँ देख्छु, राजनैतिक षड्यन्त्रको गन्ध है। अहिले उपमेयर कराइराख्नु भएको छ, तर उपमेयर त्यसै कराएको छैन, उसको पछाडि केही छ, उहाँलाई उचाल्ने कोही मान्छेहरू छन् जस्तो मलाई लाग्छ त्यो चिज। र विपदको घडीमा होइन, अब त्यसो त्यो कुरामा मैले कसैलाई गाली गर्नु छैन, भोलि के हुन्छ, अब भरे भूकम्प आउन सक्छ होइन, डढेलो जान सक्छ, बाढी पहिरो आउन सक्छ, जे पनि हुन सक्छ है, जे पनि हुन सक्छ विपद। 16 गते तपाईँको चाहिँ बाढी भीषण आउँदाखेरि उपमेयरज्यूको टोली चाहिँ घुम्न जानुभयो है। हुन त 16 गते त्यस्तो हुन्छ भने त जानुहुन्न थियो होला है, जानुहुन्न थियो होला। उहाँहरू खै सुशासन सम्बन्धी के न्यायिक समिति सम्बन्धी भनेर चाहिँ नि घुम्न जानुभएको थियो। खोटाङ भोजपुर हुँदै खोटाङसम्म काँगासम्मको के अरे लाइक ओखलढुङ्गासम्मको यात्रा भनेर मैले सदर गरिदिएको थिएँ। उहाँहरू उता भिजिटमा, त्यो भिजिटमा भएको बेलामा विपद भयो है। अब विपदमा म एक्लै छु भनेर मैले चाहिँ नि तपाईँको घरमा बसिराख्न मिल्छ त? सेरा खोलामा गएँ, उता चाहिँ नि बस्तीमा छिर्न आँटेको, हाम्रो तपाईँको चाहिँ रोहितजी आउनु भएको जस्तो लाग्यो, पारिपट्टि खिच्दै हुनुहुन्थ्यो होइन, को को आउनुभयो, एक दुईजना आउनु है। त्यसरी चाहिँ नि काम गरियो, फोन उठेन भन्ने गुनासो है। खोलामा कुदिरहेछ मान्छे चाहिँ होइन, कहाँ कता के हो छैन। एउटा सानो जेसिबी किनेको, त्यो जेसिबीले एउटा सानो ढुङ्गा पल्टाउन नसक्ने रहेछ, त्यो खालको ठुलो तपाईँको चाहिँ नि बाढीको बेलामा। अनि एक्सकाभेटर कता हो के हो भनेर चाहिँ खोजेर मैले त्यहाँनिर चाहिँ बस्तीको होइन मान्छेलाई बचाइराखेको छु, मान्छेको चाहिँ जग्गा र तपाईँको चाहिँ खेत बचाइराखेको छु। उहाँहरू माथि घुम्न कता जानुभएको हुन त त्यो त्यस्तो हुन्छ भनेर घुम्न जग्गाको रमाइलो गरेको भन्ने आरोप चाहिँ मेरो होइन है, तर विपदको बेला त्यसरी चाहिँ काम गरेको क्या। अनि आइसकेपछि चाहिँ यहाँ आएर चाहिँ जाली यता भुक्तानी त्यता होइन भनेर चाहिँ गीत गाउनु भनेको त्यो बेमौसमी गीत हो, त्यो गीत चल्दैन होइन। र जहाँसम्म तपाईँको चाहिँ नि यी कुराहरू छन् होइन, यसलाई चाहिँ नि मैले राखेँ। र अब हिजो फेरि बेलुका उहाँले अर्को हरकत के गर्नुभयो भन्दाखेरि डोजरको त्यो बिचरा त्यो ड्राइभरहरूलाई थर्काएर होइन, टिपरको ड्राइभरहरूलाई थर्काएर चाबी यताले भनेर लानुभएको है। त्यो जनताको सम्पत्ति हो, कसैले कब्जा गर्न पाउँदैन है। म तुरुन्त तपाईँको चाहिँ नि होइन त्यो खालको हरकतलाई चाहिँ सच्याउनका लागि पनि म चाहिँ नि भन्न चाहन्छु। र पब्लिकको प्रोपर्टी हो त्यो, पब्लिकको विकासका लागि हामीले चाहिँ प्रयोग गर्ने हो। कसैले गोजीमा लगाएर होइन कर्मचारीलाई थर्काएर त्यो हुँदैन, त्यो विधिसम्मत भएन है, त्यो विधिसम्मत भएन। हाम्रो तल छैन तपाईँको चाहिँ होइन फोहोरको डङ्गुरलाई पन्छाउनका लागि किन डोजर खास डे टु डे त्यहाँ जानुपर्छ। अब यो खालको तरिकाले चल्दैन र धरानी जनतालाई पनि म अब यो जानकारी मैले गराउनुपर्छ र यसरी भइराखेको। अब बजेट बनाउने बेला आयो होइन, बजेट बनाउने बेला आयो, बजेटको सीमा निर्धारण बैठकमा पनि आएको छ, कराएको छ, डिस्टर्ब भएको छ होइन। हाम्रो दुईटा बैठक त उहाँ कराएर नै हाम्रो चाहिँ स्थगित भयो। अब त्यो बैठकमा पनि तपाईँहरूलाई बोलाउनुपर्छ कि जस्तो मलाई लाग्दैछ। हुन त त्यो एकदम आन्तरिक कुरा हो होइन, आन्तरिक कुरा हो, त्यसमा चाहिँ पत्रकारलाई के अरे नबोलाउँ कि भन्ने हो। अब साह्रै भएन भने अब बाहिरै पनि होइन गर्नुपर्ने स्थिति हुन्छ, यस्तो पत्रकार सम्मेलन राखेर बैठक बस्नुपर्ने हुन्छ मैले देख्दैछु। र त्यसरी चाहिँ चलिराख्नु भएको छ। अब उहाँलाई के समस्या हो है, के समस्या हो? अब इन्स्टिट्युसनको लिडर म हो होइन, यो धरान उपमहानगरपालिकाको लिडर म हो है, मेरो नेतृत्वमा धरान उपमहानगरपालिका चल्छ। प्रष्ट भिजन त्यही हो, कुरै त्यही हो, कानुनले तोकेको पनि त्यही हो, सबै कुरा त्यही हो। अब उहाँले मलाई सहयोग गर्नुपर्ने हो। अब उहाँले मलाई सहयोग गर्नुहुन्न भने मैले चाहिँ होइन उहाँको कर्तव्य पुरा नगरेको कारणले उहाँले गर्नुपर्ने कर्तव्य मैले पुरा गर्नुपर्ने बाध्यता रहन्छ। यो म सबैलाई जानकारी गराउन चाहन्छु। जनताले पठाएको होइन, त्यसले गर्दाखेरि सार्वभौम सत्ता सम्पन्न जनता मात्रै हुन्छ, हामी हुँदैनौँ। त्यसले गर्दाखेरि जनतालाई साथमा लिन्छु, म अगाडि बढ्छु है। अब जहाँसम्म कुरा आयो, हिजो सबै त्यो प्रोपर्टी धराने जनताको हो। त्यसो भएको कारणले गर्दाखेरि चासो र चिन्ताका साथ धराने जनता त्यहाँ आए, जोसँग म काम गर्दै थिएँ। अनि त्यस्तो इमर्जेन्सी मेसेज आइसकेपछि यस्तो भएर म जानु पर्यो भनेर भनेपछि उहाँहरू त स्वतः आउनु पनि त काम सकेर त्यसलाई अन्यथा मान्नु लिनुपर्ने कुरा केही पनि छैन। तर त्यस पछाडि उहाँ चाहिँ नि अब माओवादीकै होला साथीहरू होइन आउनुभयो। अब उहाँहरूलाई मैले कहिले देखेको पनि छैन है, देख्न चाहिँ खोइ विद्यार्थीहरू हुन् कि कता के हो। अब मुर्दाबादको नारा लाउँदै हुनुहुन्थ्यो है। अब तपाईँहरूलाई सबैभन्दा पहिला चाहिँ म हर्क साम्पाङ को हो, के हो, उसको विचार के हो, उसको अभियान के हो, उसको मनभित्र के छ होइन, उसले आजको दिनसम्म गरेको कर्म कस्तो कर्म हो भनेर चाहिँ एकचोटि बुझेर मात्रै होइन यस्ता खालको गतिविधिमा संलग्न हुनको लागि म अनुरोध गर्न चाहन्छु। म कसैलाई पनि तपाईँको छैन होइन त्यो खालको नराम्रो गर्ने नराम्रो भन्ने कुरा छैन। र अन्त्यमा चाहिँ पत्रकारहरूलाई पनि त्यहाँनिर होइन हिजो दुर्व्यवहार गरियो अथवा चाहिँ के भन्छ अरे एक खालको बोल्न दिएन भनेर पत्रकारहरूले पनि तपाईँको गुनासो गर्दै गरेको जस्तो मैले सुन्दै थिएँ है। त्यो नगरपालिका भनेको तपाईँहरूको पनि हो होइन, तपाईँहरूको पनि हो। त्यसले गर्दाखेरि त्यहाँ आउने, के खिच्ने, कसलाई के सोध्ने, कहाँ के अनावश्यक दुःख चाहिँ नदिनुहोस् होइन, अनावश्यक दुःख र झमेला चाहिँ नल्याउनुहोस्। पत्रकारले पनि त्यो चाहिँ बुझ्नुपर्छ। तर चाहिने कुराहरू तपाईँहरूले सोध्ने पूर्ण अधिकार छ, त्यो तपाईँहरूले गर्नै पर्छ, गर्नुहोला है। म प्रेस स्वतन्त्रताको पक्षमा छु, तर प्रेस स्वतन्त्रता भन्ने बित्तिकै चाहिँ नहुने नहुने कुराहरू मात्रै छाप्ने, नहुने नहुने कुराहरू मात्रै प्रस्तुत गर्ने भन्ने किसिमको कर्मलाई चाहिँ म प्रेस भन्दिनँ, प्रेस स्वतन्त्रता भन्दिनँ। त्यसको उसमा चाहिँ मेरो पनि तपाईँको केही अब्जेक्सन्स रहन्छ। र यी कुराहरू मैले राखेँ र यहाँ सबैजनालाई समयको लागि धन्यवाद छ। यो भइराखेको छ धरान उपमहानगरपालिका होइन, र सुशासन र विकासको पक्षमा हिजो पनि म थिएँ, आज पनि छु, सदा रहिरहन्छु होइन। यो चिज हो। र मैले यति भने र यहाँहरूको केही प्रश्न छ भने उत्तर म दिन्छु।
अब मेयर साहबले गरेको काम त सबै समाज र देशको लागि नै हो, त्यसमा कुनै दुईमत छैन।
हो हजुर,
तर हरेक वडाहरूको विमति के हो भने मेयर साहबले चाहिँ एकल काँटे काम गर्यो, विधिसम्मत काम गरेन। अहिले पनि सोह्रको त्यहीँको उपभोक्तालाई, त्यहीँको बासिन्दालाई चाहिँ उपभोक्ता बनाएको थियो भने यो समस्या आउने नै थिएन भन्ने पनि टिका टिप्पणी भइरहेको छ। हजुरले त्यही वडाको चाहिँ उपभोक्ता समिति गठन गरिदिएको भए त समस्या आउने थिएन नि त।
हो मैले अघि तपाईँलाई उत्तर दिएँ, सर्दु खोला कुनै वडामा पर्दैन, त्यो 20 हो कि 16 हो है, एउटा कुरा त्यही त त्यो छ कि मैले अघि उत्तर दिएँ, अघि मैले उत्तर दिइसकेँ।
उहाँको दाबी त त्यही छ नि त। अहिले मेन विवाद हुनुको कारण त्यही हो नि त।
उहाँहरूको दाबी त्यो छ, त्यो दाबी थियो भने वडा अध्यक्षले पहिला किन साइन गरेको त? सुरु चाहिँ मैले अघि भने नि त, हामीलाई यो होटेलको मन पर्दैन, साउनीको अनुहार मन पर्दैन, उसको बोली व्यवहार मन पर्दैन, उसले चाहिँ दिएको होइन परिकार के अरे स्वादिष्ट हुँदैन, नुन चर्को हुन्छ, खोर्सानी पिरो हुन्छ भन्ने थाहा थियो हामीलाई। अनि अर्डर दिएर खाइसके किन सकेको त भनेको क्या, त्यो चिज छ। र अर्को कुरा चाहिँ खोलाको कामहरू गर्दाखेरि, जङ्गलका कामहरू गर्दाखेरि कोही उपभोक्ता समितिको यो जिम्मेवारीका साथ म आउँछु भनेर म आउनुहुन्न। जस्तै अहिले हामीले 10मा गर्दैछौँ, 10मा आउनुभयो नि त होइन, 10मा त आउनुभयो है। अब त्यहाँ पनि आउन नमानेको नचाहेको यदि हो भने फेरि विकल्प खोज्नुपर्ने हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो कुनै विधिसम्मत भएन भन्ने तर्क चाहिँ कुतर्क हो होइन। र यस्तै कामहरू हामीले थुप्रै अरू पनि गरेका छौँ। मैले अघि भने नि त एउटा उदाहरण त त्यो छ है। श्रम संस्कृति पार्क भनेको धरान 15मा छैन, तर त्यहाँको कामको भुक्तानी त फेरि दियौँ हामीले। त्यही उपमेयरले चाहिँ नि होइन तपाईँको चाहिँ नि के अरे सदर गर्यो, त्यही तपाईँको प्रमुख प्रशासकले सदर गर्यो, त्यही लेखाले भुक्तानी दियो त। फेरि आइतबार गरेको काम चाहिँ मेरो लिगल, सोमबार गरेको चाहिँ इलिगल भन्न मिल्छ त होइन? आइतबार चाहिँ मेरो अनुहार हर्क साम्पाङकै हो, सोमबार उठ्दाखेरि चाहिँ मेरो हर्क साम्पाङको होइन अर्कैको हो भन्न मिल्छ
अब कसरी
होइन? आइतबार चाहिँ मेरो छोरा मेरै हो, सोमबार उठेको त मेरो छोरा त मेरो होइन भन्न मिल्छ?
यस्तो खालको गैर जिम्मेवार कुराहरू पनि यो म त अचम्म लाग्छ कि। र अर्को कुरा मैले अघि भने नि यहाँलाई, तपाईँले जनताको प्रश्न सोधे हो, मैले अन्यथा मानेको छैन।
उपमेयरले अब
के छ भने उपभोक्ता भनेको के हो फेरि होइन, what is a consumer क्या होइन, के हो त्यो भन्नु चाहिँ बहुभाषिक पाठशालाको उपभोक्ता भनेको त बहुभाषिक पाठशाला भने धरानको हो, धरानभरिकै हो, धरान बाहिरको मान्छेमा आएर अध्ययन गर्न सक्छ, ऊ पनि उपभोक्ता। यसरी बुझ्नु पर्यो।
यो हो त्यो एउटा भावनात्मक त्यो हो, तर त्यो विधिसम्मत अब कानुनी प्रक्रियामा चाहिँ अलिकति त्यो मिल्दैन होला नि त।
उपभोक्ता भने चाहिँ त्यो है, कुरा बुझ्नुभयो नि। अब जस्तै यो दोकानमा धरानको मात्रै आउँछ भन्ने छ त,
त्यसो भने
कस्तो कानुनी मैले भन्दैछु त झन् खरो
होइन, ठिक छ, भावनात्मक रूपमा त्यो उपभोक्ता सबैले
भावनात्मक होइन, भावनात्मक होइन हजुर, भावनात्मक हुँदै होइन। यस्तो छ, कानुनी कानुनी भन्छौँ कि हामीले जनताको सेवा, जनतालाई बचाउनु भन्दा ठुलो कानुनहरू केही पनि छैन। हाम्रो त यहाँ के खालको छ होइन, सम्पत्ति नोक्सान होस् तर कानुन नमिचियोस्, मान्छे मरेर खतम होस् होइन, सब 1 लाख मान्छे मरोस् तर कानुन चाहिँ नमिचियोस् है भन्ने छ है, कानुन चाहिँ नमिचियोस् भन्ने।
त्यही त।
अब त्यो कानुन चाहिँ मैले भन्दैछु त, कानुन चाहिँ हामीले अब चाहिँ कस्तो पनि हो भन्दाखेरि कानुन परिवर्तन पनि गर्दै जानुपर्छ क्या। राणाकालको कानुन छ त अहिले, तपाईँले अहिले मलाई जसरी सोध्दै हुनुहुन्थ्यो नि, हुनुहुन्छ नि, एक वचन सोद्धाखेरि तपाईँलाई पुलिसले घोक्राइ मुन्दै गर्थ्यो नि त, कानुन त त्यो खालको थियो। अलि हाँसौँ न होइन, शासकलाई सोध्ने त्यसरी है, अघि तपाईँले लगेर पाता कसिसक्नु, मैले सुन्न चाहेको प्रश्न मात्रै गर्नु भन्ने खालको थियो त्यतिखेर, कानुनै थियो त्यो। अहिले पनि सेम कानुनहरू थुप्रै त्यस्ता छन्। मैले अस्तिको दिन पनि भने विपदको चाहिँ बैठकमा, काम इमर्जेन्सी छ, प्रोसेस चाहिँ रुटिन है। त्यसले गर्दाखेरि तत्काल हामीलाई त्यो बहुभाषिक पाठशाला जोगाउनु थियो, त्यो हामीले जोगायौँ। अब त्यसको भुक्तानी दिन्छौँ,
अब विरोध भइरहेछ, विरोधको बिचमा होइन उपमेयरले अब त ठाडो विरोध गरिरहनु भएको छ, वडा अध्यक्षले त गरिरहनु, कसरी पारित गर्नुहुन्छ तपाईँ?
उहाँले दिनुपर्छ।
पारित त गर्नु पर्यो होला,
पारित गर्ने, पारित किन गर्ने र?
कसरी त्यो
अब यहाँ सुन्नु न, तपाईँलाई प्रोसेसको कुरा भन्छु म, ल प्रोसेसको कुरा भन्छु।
प्रोसेस? ल प्लिज।
उपभोक्ता समिति गठन भयो, त्यही नहुनुपर्छ, उहाँको अब्जेक्सन थियो है। त्यस पछाडि प्रमुख प्रशासकीय अधिकृतले धरान उपमहानगरपालिकाको प्रतिनिधित्व गर्दै होइन, हाम्रो प्रक्रियाको प्रतिनिधित्व गर्दै, कानुनको प्रतिनिधित्व गर्दै उहाँले सम्झौता गर्नु होइन, सबै कानुनी रूपमा तपाईँको चाहिँ नि हाम्रो चाहिँ सबै कुराहरू टेक्निकल अडिट भयो है, तपाईँको चाहिँ सबै खालको प्रतिवेदन, उपमेयर आफै आएर पनि प्रतिवेदन तयार गर्यो, ओके भन्यो। मैले अघि भने नि तपाईँले सुन्नु भएन। अनि त्यो ओके भनेको प्रतिवेदन फेरि थुतेर लग्यो, यहाँसम्मको कुरा छ क्या।
त्यही त, यो चाहिँ किन भयो त? जब पहिला सहमति गरिसकेको, दस्तावेज गरिसकेको कुरा हो,
त्यही हो, त्यो चाहिँ हो, त्यो प्रश्नको उत्तर चाहिँ मैले दिने होइन, त्यो चाहिँ सम्बन्धित व्यक्ति जसले त्यो काम गरेको छ नि उसले गर्ने हो।
तपाईँलाई लागेको चाहिँ किन यस्तो असहयोग गरेको?
असहयोग गरेको, मलाई असहयोग गरेको, धराने जनतालाई असहयोग, मलाई होइन असहयोग, मलाई त के छ र, मेरो त केही छैन यहाँ होइन। मेरो तपाईँको लागि मैले श्रम न गरेको हो, न मैले यत्रो चाहिँ नि होइन सुशासनको पक्षमा काम गरेन, यत्रो विकासका कुराहरू, योजनाको कुरा सबै पनि जनताको लागि गरिरहेको छु नि, जनतालाई असहयोग गरिराख्नु भएको छ है। तमाम ती श्रमदाताहरूलाई उहाँहरूले असहयोग र अपमान गरिराख्नु भएको छ है। हजारौँको सङ्ख्यामा त्यहाँनिर चाहिँ नि 3 चोटिसम्म ढुङ्गा बोक्न आउनुभयो नि होइन, त्यत्रो त्यो बृहत तपाईँको श्रमदानमा सहभागी सम्पूर्णलाई उहाँहरूले अपमान गर्नुभएको छ, असहयोग गर्नुभएको छ। म माफ यसरी बुझ्नु,
उपमेयरले।
उहाँ चाहिँ गैर कानुनी हुनुहुन्छ होइन। सबै कुरा गरिसकेर भुक्तानी दिने बेलामा, क्लिक गर्ने बेलामा चाहिँ हे भनेर भन्नु भनेको चाहिँ उहाँ गैर कानुनी हुनुहुन्छ, अख्तियार उहाँलाई लाग्छ।
जनप्रतिनिधिहरूले तपाईँको असहयोग गरेर तपाईँलाई विरोध गरेकै छ, हमेसा हामीले देखेकै छौँ।
हो,
कर्मचारीहरूबाट तपाईँलाई कतिको सहयोग असहयोग के भयो
कर्मचारीहरूलाई त मैले त्यस्तो दोष दिइनँ, त्यस्तो ठाउँ छैन होइन, उहाँहरूले गरिराख्नु भएको छ, तर उहाँहरू चेपारोमा पर्नु भएको छ कि।
भनेपछि यो भुक्तानी
अब मैले यताबाट गर गर भनेर भन्छु, उहाँहरूले उताबाट खबरदार भन्नुहुन्छ, अनि कर्मचारी बिचरा डराउनुहुन्छ। हामी यस्तो हुँदैन नि त, हामी चाहिँ जिउ छाडेको मान्छे हुन्छौँ होइन, राजनीतिमा आउने मान्छेले जिउ छाडेकै हुन्छ जसले पनि है, त्यति चाहिँ बुझ्नुपर्छ, भइहाल्छ नि त्यो भयो।
त्यसो भए एनी how हुन्छ, त्यसमा कसैले विरोध गर्दैमा त्यो
कसरी विरोध गर्दैमा हुन्छ भनेको सबै कुरा मिलिसक्यो, दिने बेलामा नदिँदा त त्यो त सुन्नु न, त्यो त अहिले मुद्दा लायो भनेदेखि तपाईँको चाहिँ सबै मान्छे जानुपर्छ, काम किन गराएको होइन।
उपमेयरले वडा अध्यक्षले
काम किन गराएको त? सम्झौता किन गरेको? असहयोग गर्नु थियो, विरोध गर्नु थियो, कानुन सम्मत भएन भन्ने उहाँलाई लाग्यो, ल ठिक छ, कानुन सम्मतै हो मेरो दाबी, तर उहाँलाई लागेन। साइन किन गर्नु त? हिजो साइन गर्ने अनि आज चाहिँ मैले साइन गरेको होइन भन्ने। अब म जस्तै यहाँ पत्रकार सम्मेलन मैले बोलाएँ अनि मैले त बोलाएको छैन, किन आएको भनेर लास्टमा हकार्नु मैले। त्यस्तो खालको तपाईँको के भन्ने हो अब त्यो शब्द अलिक भन्नु त मन लाग्छ नभन्नु।
उपमेयरज्यूको भनाइ नै यही छ कि मेयर साम्पाङले गर्दाखेरि म पनि जेल जाने भएसम्म भन्नुहुन्छ उहाँ।
उहाँले म त किन जान्छु र, होइन, म त किन जान्छु र, उहाँ
होइन, तपाईँको कारणले उपमेयर
उहाँ सहित सबै जनता
चाहिँ जानुहुन्छ, उहाँ चाहिँ जानुहुन्छ, उहाँ चाहिँ जानुहुन्छ। किनभने उहाँले काम गराइसकेर जनताको भुक्तानी रोक्नु भयो नि त, जनताको भुक्तानी रोक्नु। सुन्नु है यहाँ अब कुरा कहाँसम्म छ भने धरान 15 को बस्तीमा जाली लगायौँ हामीले, होइन, राम्रो ध्यान दिउँ है। त्यो धरान 15 को जाली लगाइयो, त्यो धरान 5 को होइन, त्यो जालीको भुक्तानी पनि उहाँले चाहिँ नि यता त्यता गरिराख्नु भएको छ है। अनुगमन अनुगमनको कुरा अथवा प्रमुख प्रशासकीय अधिकृतलाई गरिराख्नु भएको छ। भोलि त्यो जनता भुक्तानी माग्न आयो भने चाहिँ के गर्ने है? यो त सबै जनताको हो नि त, हाम्रो के छ र हौ, जनताकै ट्याक्स हो होइन, जनताले तिरेको छ पैसा, अनि जनताले विकास माग्न आउनु उहाँहरूकै पैसा माग्न आएको हो, हामी हाम्रो थोडा हो घरको। अनि मैले गोजीबाट लिएको जस्तो होइन, मैले दिएको जस्तो, मेरो घरको जस्तो मैले व्यवहार गर्न मिल्दैन क्या।
अनुगमन चाहिँ उपमेयरले गर्नु पर्थ्यो होला नि त त्यहाँको, जस्तो वडाध्यक्ष गएर चाहिँ त्यहाँनिर अनुगमन गरिएको छ, भिडियो पनि खिचिएको छ त्यति बेला होइन।
गर्नु पर्थ्यो, गर्नु कहाँ
जस्तो त्यो 16को जुन उपवासला छ त्यति बेला उहाँलाई
हो त, उहाँले पनि गर्नुभयो, फेरि तपाईँले पनि बुझ्नु भएन छ, उहाँले पनि अनुगमन गर्नुभयो, अनुगमन गरेर ओके गर्नुभयो, गरिसकेर फेरि फाइल थुत्नुभयो क्या
गर्नु होइन, उहाँ वडाध्यक्ष जानुभएको छ, 11को वडाध्यक्ष जानुभएको छ अनुगमनमा र कार्यपालिका सदस्य जानुभएको छ,
हो।
उनीहरूको टिम हो नि त त्यो अनुगमन टिम।
उपमेयरको त्यहाँ संलग्नता छैन।
उहाँले साइन किन गर्नु, साइन किन गर्नु यो चिज? त्यसले गर्दाखेरि मैले के भन्दैछु भने तपाईँहरूलाई एउटा प्रक्रिया, एउटा कुरा तपाईँहरूले फेरि के बुझ्नुहोस् भने प्रमुखले चलाउँछ क्या, उपप्रमुखले चलाउँदैन। उहाँ उप हो, डिप्युटी मात्रै हो, म नभएको अवस्थामा मात्रै हो होइन। अहम निर्णयहरू मैले गर्दिनँ, हरेक फाइल मैले शोधन गर्दिनँ, कार्यपालिकाको निर्णय पनि मैले साइन गरिनँ भने कुनै पनि निर्णय लागू हुँदैन, त्यो वैधानिक बन्छ। अनि धरान उपमहानगरपालिकाको प्रमुखले चालेको अभियान चाहिँ अब अवैधानिक भनिदिने कुन हैसियतबाट भनिदिने? संविधानले सबै अधिकार मलाई दिएको छ, यो काम गर, यस्तो गर, त्यस्तो गर, बैठक बोला, एजेन्डा पेश गर, बजेट बना, सबै कुरा त मलाई दिएको छ।
अनुगमन त छैन होला नि त।
अनुगमन उहाँले गर्ने भनेको छ, तर उहाँले नगरेको कर्तव्य मैले पुरा गर्ने भने भन्ने छ। फेरि उहाँले गर्नुभयो भने फेरि मै कहाँ आउँछ क्या?
पछि तपाईँ अनुगमन म आफै गर्छु भनेर त्यहाँनिर जाँदाखेरिको कुरो पनि होला कि जस्तो लाग्छ मलाई चाहिँ।
होइन, म त सार्वजनिक सुनवाई, अनुगमन भइसकेर सार्वजनिक सुनवाईमा गएको थिएँ लास्टमा क्या, त्यो चिज हो।
त्यहाँनिर बोल्नु नि भएको छ नि त, अनुगमन म आफै पनि गर्छु भनेर बोल्नु भएको छ।
गर्न सक्छु, म गर्न सक्छु, त्यो त दिएको छ त। अब गर्नु भनेर भन्छु होइन, काम गर्नुपर्छ, काम गरेन भने काम नगरेको कुरा चाहिँ मैले गर्नुपर्ने छ क्या, प्रमुख भएको नाताले। तर काम रोक्ने अधिकार हामी कसैलाई छैन। जनताको विकास रोक्ने अधिकार, जनताको सेवा सुविधा प्रवाह गर्ने अधिकार रोक्ने त्यो होइन, तपाईँको चाहिँ नि डिसकन्टिन्यू गर्ने अधिकार हामी कहाँ रहँदैन। त्यो चिज कर्तव्य उहाँले पुरा गर्नुपर्छ। अधिकार र कर्तव्यमा के फरक छ तपाईँहरूलाई म भनिदिउँ आज, हुन त थाहा भएको कुरा हो। कर्तव्य भनेको चाहिँ गर्नै पर्ने कुरा हो है, गर्नै पर्ने कुरा हो। कर्तव्य पुरा गरिसकेपछि मात्रै अधिकारको जन्म हुन्छ क्या। कुरा बुझ्नुभयो कि भएन? उहाँ उपमेयर हो भनेर होइन, अथवा कोही वडा अध्यक्ष हो भनेर वैधता कायम गरिरहनका लागि चाहिँ उसले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। काम पुरा गरिसकेपछि मात्रै अधिकारको जन्म हुन्छ। अब मेरो चाहिँ अधिकारै अधिकार, काम चाहिँ म केही गर्दिनँ, त्यो हुँदैन नि, त्यो अवैध हुन्छ। यो यसरी बुझ्ने हो। उहाँले आफ्नो कर्तव्य पुरा नगरेको कारणले उहाँको कर्तव्य जुन अन्तर्गतको काम चाहिँ नगर प्रमुखमा आउँछ, अवशिष्ट अधिकार म कहाँ रहन्छ। मैले तपाईँको छैन होइन, उपमेयरको काम पनि उहाँले गर्नु भएन भने सबै काम म गर्न सक्छु। वडा अध्यक्षले पनि गरेनन् भने, गर्यो भने त ठिक छ, गरेनन् भने त्यो अधिकार सबै म कहाँ घुमेर आउँछ। म यो धरान उपमहानगरपालिकाको अब यसरी बुझ्नुहोस्, क्याबिनेटको प्रधानमन्त्री हो, 5 इयर्सको लागि स्थायी प्रधानमन्त्री हो।
हो, यहाँ चाहिँ 5 वर्षको लागि पूर्ण चाहिँ होइन एकदम प्रत्यक्ष कार्यकारी हो।
हो हो हो, यसरी बुझ्दा पनि हो।
तर अब जस्तो यहाँले भन्नुभयो उपमेयर मेयरले चाहिँ सम्पूर्ण अधिकार लिएर काम गर्ने भन्नुभयो, जस्तो उपमेयरले विरोध गर्यो असहयोग गर्यो भने त प्रत्यक्ष प्रतिकूल असर त परिरहेछ नि त तपाईँलाई पनि।
मलाई त फिल हुँदैन,
जस्तो काठमाडौँको होइन बालेन शाहले जुन किसिमले होइन एउटा काम गरिरहेको, जस्तो उपमेयर सुनिता डङ्गोलले विरोध गरेपछि पछिल्लो समयमा उहाँको कामहरूमा ठुलो असर पर्यो नि त।
मलाई चाहिँ फिल हुँदैन, मलाई त फिल हुँदैन, मलाई फिल हुँदैन। बालनजीकोसँग म तुलना नगर्नु न, उहाँ अर्कै एन्टिटी, म अर्कै एन्टिटी।
तपाईँलाई पनि पछि त्यही खालको अवस्थामा पुर्याउने हो कि भन्ने एउटा अड्कलबाजी भइरहेको छ क्या।
कसो भएर मलाई त पर्दैन, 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 मलाई पर्दैन, मलाई पर्दैन, ढुक्क रहनु, मलाई पर्दैन,
एउटा कुरा है म पनि राख्छु है एकछिन,
अनि त्यो खालको ब्रेक तपाईँमा हुँदैन, त्यो खालको तपाईँ कामलाई कसैले
हुँदै हुँदैन। म जनतासँग अगाडि बढ्छु, म जनतासँग अगाडि बढ्छु, जनताकै लागि हो।
जति अवरोध गरे पनि तपाईँ अगाडि बढिरहनुहुन्छ।
हुँदै मेरो त केही हुँदैन, भुत्ला हलिँदैन, भुत्ला हलिँदैन, हेर्नु न, भुत्लै हलिँदैन।
तर इनकेस त्यस्तो वैधानिक
लु, वैधानिक रूपमै त भन्दैछु त, वैधानिक रूपमा सुन्नु न, वैधानिक रूपमै भन्दैछु।
रूपमै तपाईँलाई
सबै काम गराउने सम्झौता गरिसकेपछि नि भुक्तानी दिएन भने त मुद्दा लाग्छ। कुरा बुझ्नुभयो नि? जस्तै तपाईँ ठेकदार पर्नुभयो, फर इक्जाम्पल, तपाईँले सम्झौता गरेर बाटो बनाइदिनु भयो कालोपत्र, भुक्तानी दिने बेला मैले आनाकानी गरेँ, यस्तै केही निकालेँ, अनुगमन गर्दिनँ, यस्तो छैन, पैसा छैन भने तपाईँले मलाई भुक्तान के अरे मुद्दा लगाउनुहुन्छ कि हुन्न? लाग्छ कि लाग्दैन?
अभियसली लाग्छ
अनि त्यो मुद्दा तपाईँ जित्नुहुन्छ कि हुन्न?
जित्छु, तर तपाईँलाई पनि फेरि चाहिँ उहाँहरूको सुन्नमा आउँछ तपाईँलाई फेरि अर्को मुद्दा दायर।
हो, सिम्पल कुरा। मुद्दा नाथे त कति छ कति, तपाईँहरूले मुद्दाको त एक दिन मुद्दाको मात्रै यति देखाउनु पर्ला जस्तो लागिरहेको छ।
अहिले चाहिँ मुद्दा लगभग कति दर्जन लागेको छ हजुरलाई?
मुद्दाले के गर्छ र? हो, थुप्रो छ, थुप्रो छ।
त्यतातिर नजाउँ कि मेरो पनि क्वेसन यता।
मुद्दा नाथे त के होइन हेर्नुहोस् है, मुद्दा त लाग्छ है।
त्यसको सामना गर्नुहुन्छ?
तपाईँलाई त्यस्ता नाथे गरिहाल्छ नि, मैले गर्ने सिस्टमले गर्ने हो, मैले एक्लैले गर्ने हो र? नभन्नु।
जस्तै मेयर साहब हजुरलाई होइन उपभोक्ता समितिमा चाहिँ भयो भनेर होइन त्यो जुन भइरहेको छ कुराहरू होइन, त्यसमा चाहिँ अब स्थानीय राखेन भनेर भन्नुहुन्छ उहाँहरूले। प्रत्यक्ष रूपमा उदाहरणको रूपमा होइन उदाहरणको रूपमा पनि होइन हाम्रो सत्य घले भाइ चाहिँ स्थानीय हुनुहुन्छ है सोह्रको, त्यो कुरा पत्रकारहरूले पनि हामीले पनि याद गर्नुपर्ने हुन्छ।
स्थानीय
अरूले अरेको भरमा गर भनेर गर्नु हुँदैन क्या, किनभने उपभोक्ता समितिमा चाहिँ उहाँ पनि हुनुहुन्छ र स्थानीय पनि हुनुहुन्छ। सोह्रको त्यतातिर उयो औँलाउने ऊ पनि छैन होइन, हामी त्यसमा पनि सचेत हुनुपर्छ र त्यता त्यो गलत के हो भन्ने कुरामा पनि लाग्नुपर्छ जस्तो लाग्छ है। अनि हिजो पत्रकारहरूलाई पनि त्यहाँनिर होइन एकदमै धम्कीपूर्ण भाषा पनि बोलिएको छ, अनि त्यस्तो पनि भइरहेको छ।
किन डराउनुहुन्छ तपाईँहरूको पछाडि म छु, म जस्तो मेयर छ गफै गर्छ होइन।
हजुर होइन, डराएको छैनौँ मेयर साहब, किनभने होइन यो भनेको हाम्रो घरको कुरा हो भनेर भन्नुभयो क्या उहाँहरूले नि, तर घरको होइन यो त सार्वजनिक सो भनेर भने मैले।
हरेक व्यक्ति जो व्यक्ति चाहिँ नि सच्चा छ नि होइन, त्यसको पछाडि म छु।
हजुर
किन डराउने होइन?
हजुर
तपाईँहरूले खुला तरिकाले सोध्ने हो, को कसलाई के के सोध्नु मन लाग्छ सोध्नुहोस् होइन।
हजुर,
मैले पनि गलत गरेको भने सोध्नु न, मलाई पनि यहाँ उफ्री उफ्री सोध्नु है, उफ्री उफ्री सोध्नु, टेबल ठोकिनु।
त्यस्तै हो भने त वडाध्यक्षको त्यस्तै हो भने त नि वडाध्यक्षहरूले पनि श्रम संस्कृति पार्कमा आफ्नो श्रीमती राख्नुभएको छ, खानेपानीमा राख्नुभएको छ होइन त, त्यो पनि गैर कानुनी भयो होइन त, त्यही भन्नु पर्यो नि त जनताहरूले होइन मेयर साहब कि कसो?
खोइ अब त्यस्तोसम्म त म बोल्न चाहिनँ होइन, त्यस्तोसम्म त म बोल्न चाहिनँ। तर के छ भने हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्। अब स्थानीय भन्छौँ हामी, सबै स्थानीय हो। धरान उपमहानगरपालिकाको नगर प्रमुखले गरेको होइन काम, त्यो चाहिँ धरान उपमहानगरपालिकाको हरेक व्यक्तिले अपनत्व होइन का साथ चाहिँ लिनुपर्छ र लिइराख्नु भएको पनि छ।
हजुर।
र धेरै कामहरू गरेका छौँ। तर यो चाहिँ कस्तो भने एउटा सानो फन्डा निकालेर तपाईँको यो बजेट बन्न नदिने भन्ने जस्तो पनि लाग्छ क्या मलाई चाहिँ, हाम्रो उपमेयरको चाहिँ। अब यो बजेट बनाइएन भने अलिकति यस्तो हुन्छ, तर केही छ त्यो फरक पर्दैन है, मलाई फरक पर्दैन।
कतिपय स्थानीयहरूले त्यो पनि बुझिरहेका छन्, यो अहिले बजेटको फन्डा ल्याए उपमेयर मेयरले भन्ने यो के काहीँ त्यस्तो कनेक्सन छ?
भर्खर सोधेको दिदी बजेटको फन्डा भन्नाले
बजेट आउन लागिरहेको छ, कसैको 15 करोड छुट्टिने, उपमेयरको 15 करोड छुट्टिने, उपमेयरको 8 करोड छुट्टिने, यस्तो यस्तो हल्ला दिन्छ होला कि के छ त्यो कनेक्सन कति छ के छ?
होइन, केही पनि छैन त्यस्तो। त्यो यता सुन्नु न, जे बोल्छु म चाहिँ साँचो सत्य बोल्छु होइन, हल्ला बोल्दिनँ। म जस्तो मान्छेले बोल्नु पनि हुँदैन, यत्रो सारा संसारले मलाई विश्वास गरेको छ। झुटो बोलेर झुटको खेती गर्दिनँ म क्या है। जे बोलिरहेको छु साँचो र सत्य कुरा बोलिरहेको छु, यति बुझ्नुहोस्। बजेट बनाउने प्रक्रियामा हामी छौँ है। हाम्रो लगभग 1 अर्ब 60 करोडको बनाउँ कि भन्ने हाम्रो छलफल भइराखेको छ है।
तर त्यसमा चाहिँ नि अब त्यो बनाउने बेलामा चाहिँ त्यही हाम्रो उपमेयर आउनुहुन्छ अनि जाली किन दिएको, जाली किन दिएको भन्नुहुन्छ, अनि त्यसैले डिस्टर्ब गरेर होइन त्यो कसरी बस्नु अनि त्यहाँ। अनि हाम्रो वडा अध्यक्षहरू चाहिँ तपाईँको चाहिँ उठेर जान्छन् है, फेरि भोलि आयो भोलि त्यस्तै छ। हिजो पनि थियो बैठक, हिजो पनि बिहानदेखि नै तपाईँको चाहिँ के हो त भन्दाखेरि इन्भाइरोमेन्ट बिगारिदिइराख्नु भएको छ। अनि कर्मचारीलाई काम गर्न गाह्रो है, कर्मचारीलाई चाहिँ काम गर्न एकदम गाह्रो छ। र हिजो चाहिँ कर्मचारी साथीहरू त्यो गुनासो लिएर पनि म कहाँ आउनु भएको थियो, त्यो चिज हो म कहाँ आउनु भएको।
मेयर साहब, जस्तो अब तपाईँ चाहिँ अब सहकर्मी होइन, उपमेयरज्यू सँगै वडा अध्यक्षज्यूहरूलाई के सुझाव दिनुहुन्छ, के भन्नुहुन्छ?
के भन्नु र म त अब सुझाव त उहाँहरूलाई मैले सुझाव दिने अवस्थामा म छैन,
अनि तपाईँको हर कामको एउटा चाहिँ विरोध छ, उहाँहरूले असहमति छ होइन,
सुझाव दिने अवस्थामा छैन। उहाँहरूले कस्तो भने उहाँहरू अब डिफ्रेन्ट पार्टीको भएको कारणले गर्दाखेरि राजनैतिक एउटा के अरे विचारधारा हाम्रो मिल्दैन। अब कहाँ
त्यो पनि एउटा काइन्डली तपाईँले एउटा काइन्डली भन्नुहोस् न उहाँहरूलाई होइन, तपाईँले त एउटा जनताको लागि काम गरिरहनु भएको छ नि त, काइन्डली कहिलेकाहीँ त काइन्डली भन्दा पनि हुन्छ नि त।
हो त्यो त पब्लिकले बुझिहाल्छ नि, सारा संसारले बुझिहाल्छ।
उहाँहरूलाई पनि त काइन्डली तपाईँले दुई शब्द त भन्नुहोस् न केही सुझाव।
अब काइन्डली त मैले के भन्ने र, काइन्डली त अब काइन्डली त होइन, काइन्डली के भनिराख्ने भने के, काइन्डली भन्ने कुरै छैन, कडा तरिकाले काम गर्ने हो है। काइन्डली भन्ने यस्तो गर्ने
ठिक छ, अब मैले हजुरले गरेको काम जनताको लागि हो, देशको लागि हो, यसमा मिलेर गरौँ
होइन होइन, त्यो त उहाँहरूले बुझ्नुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ, त्यो त बुझिहाल्नुहुन्छ उहाँले, साराले बुझिहाल्छ। अब यो जानी जानी चाहिँ नि,
त्यो कहिलेकाहीँ त अपेक्षा हुन्छ नि त, मेयर साहबले यसो भनेदेखि हामी उहाँलाई सहयोग गर्छौँ भन्ने पनि छ उहाँहरूको।
जानी जानी यस्तो छ, जानी जानी असहयोग गर्ने मान्छेलाई म चाहिँ फकाउँदिनँ। जानी जानी असहयोग गर्ने मान्छेलाई फकाउने नेचरै होइन क्या म मेरो, होइन। किन फकाउने भनेको नि, फकाउने मन लाग्दा गर्ने मन नलाग्दा नगर्ने भन्ने कुराहरू छ र है, त्यो छैन नि। छ त
भनेपछि तपाईँ आफ्नै तरिकाले जानुहुन्छ।
नगरपालिका चल्छ
एउटा अन्तमा एउटा प्रश्न गर्छु है,
आफ्नै तरिकाले जान्छ होइन, नगरपालिका लिएर अगाडि बढ्छु, नेतृत्व लिएर अगाडि बढ्छु म होइन, नेतृत्वका साथ अगाडि बढ्ने हो, मैले दिने क्लियर के अरे लिडरसिप हो। अब उहाँले सहयोगी भूमिका हो क्या, उहाँ चाहिँ सहयोगी भूमिकामा रहनुहुन्छ भने अब त्यो त रहौँ भनेर आएकै हो मैले होइन, अब गरिराख्नु भएको छैन उहाँले, अब त्यसको विकल्प
टाइम भयो।
अन्तमा एउटा प्रश्न हुन त यो पूर्वग्राही होला कि तपाईँलाई थाहा कतिपय कुरा तपाईँले अड्कल गर्नुहुन्छ, मैले यो विकास गर्दैछु, यो राम्रो काम गर्दैछु, त पक्कै पनि काहीँ न कतैबाट यसको विरोध त आउँछ भन्ने त अड्कल त गर्नु नै हुन्छ।
हो
यद्यपि अलिकति विरोध नआओस् है, यहाँ यो ठाउँमा विरोध हुन्छ, त्यस कारण यो विरोध नहुने त्यो बाटो हुन्छ नि, त्यो बाटोलाई चाहिँ अलिकति त्यसलाई निम्त्याएर काम गर्दा हुन्थ्यो कि भन्ने क्या, तपाईँलाई सहज हुन्थ्यो कि
होइन। यस्तो छ, अब म तपाईँलाई भन्छु ल, यता सुन्नु न, यता सुन्नु न, अब म तपाईँलाई भन्छु, हाम्रो देशमा विकास किन भएन भन्दाखेरि नि यस्तै विरोधले गर्दा भएन। उस्तै मान्छेमा उहिले भारी विषम के लन्ठा लिनु र, 5 वर्षको लागि मेयर मै हो, यसो घुम्थेँ भन्थेँ क्या।
हो
यहाँ सुन्नुहोस्, पानी खुवाउँछु भनेर म आएँ, आइसकेपछि पैसा छैन, कसरी होइन, ऋण ल्याउँ, पहिल्यै तपाईँको छैन ऋणको भारी, यत्रो श्रमदान गरेर मैले पानी खुवाएँ, कहिले गरेँ?
पाउनु
तपाईँ गर्नुहुन्छ कि हुन्न? म तपाईँलाई प्रश्न सोध्छु, तपाईँले एप्रिसिएट गर्नुहुन्छ कि हुन्न?
हामी
हो हो हो, त्यति भए भइहाल्छ, त्यति भए भइहाल्छ।
यहाँ राख्नु न।
अब यहाँ सुन्नुहोस्, विरोधीले विरोधै गर्छ, उसको कामै हो होइन। अख्तियारमा कुदेको छ, पानी खुवायो भनेको छ होइन, मुद्दा लगाएको छ, बिरुवा रोप्दा पनि मुद्दा, हरेक कुरामा मुद्दा, हरेक कुरामा मुद्दा, हरेक कुरामा असहयोग, यो सबै कुरालाई चिर्दै ठेल्दै चिर्दै ठेल्दै अगाडि बढिरहेको मान्छे हो क्या म। मेरो यात्रा सहज छ र मैले भन्छु नि, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म, यो देशलाई सम्झेर, यो देशलाई सम्झेर चाहिँ नि हिँडिरहेको छु। काँडै काँडा छ, ऊ त्यस्तो त्यो जस्तो छ, रक्तमै आउँछ, प्रत्येक स्टेपमा काँडा छ, थाहा छ मलाई काँडा छ भनेर तप्परमा टेकेर अगाडि बढ्नुपर्छ भनेर बढिरहेको छु र अरूलाई पनि डोराइरहेको छु।
तपाईँहरूले जोड्नु न पछि।
त्यो पात्र हर्क साम्पाङ तपाईँलाई मेयर मात्रै हो भन्ने लाग्ला होइन, अहिले जुन खालको जागरण आएको छ नि नेपालमा श्रमदानको माध्यमबाट, त्यो एङ्गलबाट हेर्नुहोस् न है, त्यसले कत्रो परिवर्तन ल्याउँछ देशमा भन्ने कुरा हेर्नु। यहीदेखि डराएको हो क्या खासमा चाहिँ। उपमेयर आफै त्यो जालीको कुरा मात्रै होइन, यहाँ त धेरै कुराहरू छ क्या।
ताना बाना हुँदै पछि अब हेर्दै जानु न, पछि थुप्रै बाहिर देखिँदै जान्छ।
भनेपछि 84को बाटो
ताना बाना धेरै छ भन्दैछु त, त्यही प्रकृतिको त्यही कुरा चाहिँ होइन। जस्तै हिजो यो पानी खाँदाखेरि पानी भयो, आज खाँदाखेरि चाहिँ रक्सी भयो भनेर हुन्छ त। हिजो त्यही खालको तपाईँको छैन भुक्तानी दिइसक्यो भइसक्यो, त्यतिखेर लिगल भयो सबैजना होइन। यो कुरा उठाउनुहुन्छ भने त सबैजना अख्तियारमा उहाँहरू तानिनुहुन्छ। पहिला चाहिँ के हेरिरहेछ भने
2020।
2022, 2022।
आउँदैन अनि है, अनि यो सबै कुरा त्यो तानाबाना हो। त्यसले गर्दाखेरि एप्रिसिएट गर्ने कुराहरू हुन्छ। अब उहाँहरू विरोध गर्ने तर्फ जानु भएको छ, अब विरोध पनि गर्नै पर्ने उहाँहरूको अनिवार्य नियम पनि होला। र म चाहिँ त्यही भन्छु, अब हिजो पनि थुप्रै मान्छेहरू त्यहाँनिर के अरे मैले देख्दै थिएँ, मैले नचिनेका मान्छेहरू। अब उहाँहरूलाई पनि भन्न चाहन्छु, देश बनाउने अभियानमा है हर्क साम्पाङ जस्तो पात्र सदा सदा जन्मिँदैन, यति कुरा चाहिँ लेखेर राख्नु है। त्यत्रो तपाईँको चाहिँ अभाव र तपाईँको त्यो सङ्कटको त्यत्रो चुनौती र समस्याहरूको पहाड, त्यो पहाडलाई फोडेर अगाडि बढिरहेको एउटा सानो व्यक्ति हो क्या हर्क साम्पाङ। कुरा बुझ्नुभयो नि, सजिलो थियो? मुद्दै मात्रै मुद्दै मात्रै, अख्तियारले सोधेको सोधेकै, आएको आएकै, घेराबन्दी, असहयोग होइन, बजेट बनाउँदादेखि लिएर हरेक कुरामा है, बाटो बनाउँछु असहयोग, बिरुवा रोप्छु असहयोग होइन, पार्क बनाउँछु असहयोग, यस्तो योजना ल्याउँ भने असहयोग, यस्तो असहयोग हुँदा हुँदै पनि अगाडि बढिरहेको मान्छे हो नि उहाँ होइन। उहाँहरूलाई अप्ठ्यारो पनि लाग्नुपर्ने हो। मान्छे हो हामी, मान्छेबाट जन्मिएको छ होइन, एक दिन मरिन्छ हेर्नुहोस्, सधैँभरि बाँच्ने हो र होइन नि। एउटा अवसर पाउँदाखेरि मिलेर काम गरौँ भने म कति बोलाइरहेको छु, खोइ त उहाँ पहिला साइन गर्ने पछि भुक्तानी दिनु नभए है, त्यसले के मेसेज दिन्छ, त्यसले के मेसेज दिन्छ होइन? सुरु विकासको विरोध, श्रमदानको विरोध, सबभन्दा त श्रमदानको विरोध होइन।
विकास विरोधी
श्रमदानको कामलाई इलिगल भन्ने पो होइन, श्रमदान इलिगल हो। नेपाली नागरिकले आफ्नो बारीमा छैन होइन, खनेर बिरुवा रोप्छु, त्यहाँनिर चाहिँ एउटा आलु फलाउँछु, प्याज फलाउँछु र खान्छु भने त्यो तपाईँको त्यो पनि बजेटबाटै गर्नुपर्छ। अब त्यो परिपाटीमा जाने हो त हामी। हरेक कुरा ठेक्काले चलाइदिनु पर्ने, भात पनि ठेकदारले तपाईँको चाहिँ बनाएर खुवाउनु पर्ने स्थिति, यसमा जाने हो त हामी। हामी स्वाभिमानी कहिले बन्ने, स्वावलम्बी कहिले बन्ने? त्यहाँ जोड्न चाहेको छु मैले चाहिँ, तर मलाई चाहिँ नि यो के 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 उहाँहरू भनेको तलको मान्छे हो, अरौँ पठाउ त मासतिर आउनु।
श्रमदानको नाममा चाहिँ धरान उपमहानगरपालिकाको बजेट चाहिँ दुरुपयोग भन्ने आरोपहरू आएको हो नि त, होइन र मेयर साहब? के हो
दुरुपयोग भनेको हो, त्यही त मैले नबुझेको क्या, दुरुपयोग भनेको हो होइन।
भन्नलाई चाहिँ श्रमदान भने अनि फेरि नगरपालिकाको बजेट लगानी गरियो भन्ने कुरोहरू आइरहेछ नि त।
जाली किन्नलाई दुरुपयोग, सुन्नु न, जाली किन्न भनेको चाहिँ दुरुपयोग हो र? जस्तै अहिले हामीले ड्रेन बनाउँदैछौँ
उहाँहरूले त इलिगल र इलिगलको कुरा त त्यसैमा जोडियो नि त।
व्यवस्थापनमा जान्छु होइन।
नि, यो ड्रेन श्रमदानबाटै बन्दैछ नि होइन, त्यो ड्रेन बनाउनु भनेको इलिगल हो।
हजुर।
र एउटा कुरा तपाईँहरूले के नबिर्सिनु भने नि, धरान उपमहानगरपालिकाको प्रमुख है म, ऐरे गैरे नथु खैरे होइन है, कुनै ऐरे गैरे नथु खैरेले अब्जेक्सन गरेर केही पनि हुँदैन। धरान उपमहानगरपालिकाको मेयरले गरेको हरेक कुरा लिगल हो, यदि त्यो चाहिँ जनताको हितको लागि, सार्वजनिक हितको लागि छ भने होइन। उहाँले त श्रम संस्कृति पार्कलाई इलिगल भन्नुभयो होइन, सूचीकृत गर्नु मान्नु भएन नि त होइन र? मैले एक्लैले डिसिजन गरेँ हो है।
तर अब
कोखाको पानी ल्याउँदा इलिगल भन्नुभयो, अहिले उहाँको घरमा पनि आइरहेको छ नि त्यो त।
यी कुरोहरू गरिरहँदाखेरि अवस्थामा तपाईँहरूले किन छतछुल्ल गर्नुहुन्छ कि जबकि यो मेयर र उपमेयर वडाध्यक्षहरू भित्र बसेर चाहिँ कुरा गर्नु पर्ने होइन र, किन छतछुल्ल गराउनुहुन्छ र दुनियाँले यो अलिकति
मैले जे सुन्नु न, धरान उपमहा अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई म भन्छु कि पहिल्यै कुरामा छतासुन्न हुँदैन। यो हिजोको जुन आयो नि, हिजोको तपाईँलाई थाहा भयो, त्यो हिजोको कुरा होइन, त्यो भित्रभित्र पाकिराखेको थियो क्या भल्केनो।
त्यही त।
सुन्नु न, भल्केनो भित्रभित्र भइराखेको थियो।
सुरुवातमा तपाईँहरूले चाहिँ हलगोरुको उपाधि पाउनुभयो, वाहवाही पाउनुभयो, यति बेला तपाईँहरू एकअर्काको छायासम्म हेर्न देख्न नचाहने अवस्था पुगिसक्यो।
सुन्नु न, त्यो त मैले भनेको थिएँ, मैले गतिशील छ नि त जीवन, गतिशील छ जीवन होइन। त्यसले गर्दाखेरि के छ भने भल्केनो भित्रभित्र भित्रभित्र हुन्छ के, अनि कुनै बेला बखतमा मात्रै त्यो बाहिर निस्कन्छ हो त्यो चिज।
त्यही त बाहिर आयो, विस्फोट भयो।
त्यसले गर्दाखेरि यो चाहिँ भित्र मिलाउनु पर्ने भन्ने कुरा जुन छ नि होइन, भित्र मिलाउनु पर्ने कुरा थियो, कोसिस गरेको हो।
तर नभइसकेपछि होइन अब यसरी चाहिँ अब सार्वजनिक गर्नुपर्छ। किन सार्वजनिक गर्नुपर्छ भने नि फेरि भित्र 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 पनि भन्नु हुँदैन, किनभने हामी सबैजना त जनताप्रति एकाउन्टेबल हो क्या, जनताप्रति उत्तरदायी हो नि हामी, होइन र? हर्क साम्पाङले श्रमदानबाट गरेको कुरा कुन चाहिँ कुरा चाहिँ जनताको हित विपरीत थियो, हित विपरीत थियो र छ त? लाखौं बिरुवा रोपे, श्रम संस्कृति पार्क तपाईँको चाहिँ निर्माण गरियो है, जलाधार संरक्षण गरे, हरेक खोलामा चाहिँ तटबन्धन लगाइएको छ, हरेक खोलाबाट मैले पानी सङ्कलन गरेर खुवाएको छु। त्यो सबै कुरा इलिगल हो भन्न खोजेको के हो?
त्यही त दाबी गरिरहनु छ, त्यही त दाबी गरिरहनु भएको छ।
होइन, उहाँहरूको भनाइ इलिगल हो, उहाँहरूको भनाइ इलिगल हो। को हो र त्यो भन्ने है? सार्वभौम धराने जनताले जिताएको मान्छे हो म। धरान उपमहानगरपालिकाको मेयरले जनताको हितको लागि गरेको कुरा हरेक कुरा इलिगल हो र त्यो इलिगल हो भनेर त्यो कुरालाई छेक्न चाहने मान्छेहरू सबै इलिगल हो। उहाँहरूको भनाइ अवैधानिक छ, गैर कानुनी हो। कुन कानुनको कुरा गरे? जनताभन्दा ठुलो हुन्छ कोही? जनताको सेवा गर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि होइन, जनताको घर बसाइदिनको लागि लगाएको जाली चाहिँ इलिगल भयो। त्यो जाली चाहिँ के जनतालाई नै किनेरले भन्नु पर्थ्यो मैले? तिम्रो के अरे जाली पनि लिएर आऊ अनि त्यहाँ आउँछु म श्रमदान लाउनको लागि के अरे भन्नु पर्थ्यो मैले?
नगरको पनि।
त्यो पैसा जुन पैसा हामी कुरा गर्दैछौँ नि यहाँ, त्यो पैसा कसको? त्यो बस्तीवासी जनताको होइन। त्यो 5 नम्बर कता कता 15 नम्बरतिर जुन जाली हामीले वितरण गऱ्यौँ, अस्ति श्रमदान गऱ्यौँ होइन, आफू म पनि गएको छु त्यहाँ, विशेष गरी त म पुल बचाउनु गएँ, तर म आंशिक रूपमा गएको छु र हाम्रा अन्य वडाका श्रमदाताहरू गएर सघाउनु भएको छ। त्यो मान्छेहरूको ट्याक्स होइन त्यो, त्यो उपमेयरले चाहिँ लिएको त उसको पैसा हो र? त्यो कुनै वडा अध्यक्षको पैसा हो? अनि त्यसमा त्यस्तो बोल्ने इलिगल भने के हो है? त्यस्तै कुरा गर्दै जाने भने त यहाँ त सबै कुरा इलिगल देखाइदिन्छु म त। त्यसरी बोल्न मिल्छ? कोकाबाट पानी ल्याऊ इलिगलै भन्छ है, पानी खुवाएको छ कि खाएको छ कि छैन? त्यो एमालेकोमा गएको छैन, माओवादीकोमा गएको छैन, तपाईँको छैन कङ्ग्रेसकोमा गएको छैन। त्यो मैले त्यो भनेको छु कहिले? अब त्यसरी कुरा गर्नुहुन्छ भनेदेखि मैले अर्कै सोच्नुपर्ने हुन्छ। श्रमदानबाट गरेको कुरा चाहिँ होइन अर्कै फेरि प्रोपर्टी हो भनेर मैले फेरि त्यतातिर पुँजी बाँध्नुपर्ने दिन आउँछ होइन? त्यसो गर्नुपर्ने हो त। यो निशानेबाट यत्रो ठुलो दुनियाँभरको मान्छेलाई चाहिँ गुहारेर पानीले यो त्यसले खाइरहेछौँ नि अहिले होइन? अनि त्यो चाहिँ यस्तो रहेछ है भनेर मैले फेरि अर्कै निकाय गठन गर्नुतिर लाग्नु पर्यो भने त फेरि बिजोग हुन्छ होला। भन्न खोज्नु भयो उहाँहरूले के हो? म त त्यही बुझ्दिनँ क्या। उहाँहरू जे भन्दै हुनुहुन्छ उहाँहरू सबै इलिगल हो। जे अवैधानिक भन्दै हुनुहुन्छ नि उहाँहरू चाहिँ अवैधानिक हो। जे कुरा ल्याउँदै हुन्छ त्यो अवैधानिक। अरू केही प्रश्न छ?
जस्तै विपद व्यवस्थापन कोष पनि हुन्छ होइन मेयर साहब, अनि हजुरले त श्रमदान मार्फत हजुर हजुर जस्तै होइन हजुरले त थोरैमा पनि होइन हजुर श्रमदान मार्फत पनि होइन हजुरले त होइन विपद व्यवस्थापन कोषलाई पनि थोरै खर्चेर तारजालीमा प्रयोग गर्नुभएको छ थोरै मात्रामा, र पनि अब्जेक्सन आइरहेछ नि त, उहाँहरूले बुझ्नु चाहनुहुन्न है।
हुन्छ। यसपालि अब आउँदो उसमा हामी 3 करोड जति राख्छौँ। त्यसमा पनि उहाँहरूले थोरै राख्ने भन्नुहुन्छ, अनि त्यहाँदेखि त्यही त भने त।
त्यही त साह्रै हजुर
तर यति कुरा बुझ्नुहोस् होइन, मैले जे गरिरहेको छु त्यो कुराहरू नै सदर भएर जान्छ, सदर हो है।
हजुर
किनभने पब्लिकले अनुमोदन गर्ने हो, हामीले होइन। होइन, हामी भनेको प्रतिनिधि मात्रै हो, साह्रै भने पब्लिकले नै अनुमोदन गर्छ है।
धन्यवाद मेयर साहब, धन्यवाद।
Thank you. अरू केही छ?
हुन्छ हुन्छ।
ल, धन्यवाद छ तपाईँहरूको समयको लागि होइन। अब खरो खरो उत्तर दिइन्छ, तपाईँलाई भने होइन है त्यो, तर।
ल, धन्यवाद छ, धन्यवाद।
यो।